नमस्ते, आज चाहिँ हजुरहरूलाई सिन्धुली भ्लगमा स्वागत छ। आज चाहिँ म नयाँ भिडियोको साथ आएको छु र आज चाहिँ म एउटा रेसिपी लिएर आएको छु। आज चाहिँ म अन्डा करी बनाउँदैछु होइन, यसको रेसिपी लिएर आएको छु साथीहरू। हेर्न सक्नुहुन्छ यता मैले अन्डा राखिसकेको छु। अनि आज चाहिँ म नयाँ रेसिपीको साथ आएको छु। नयाँ रेसिपी भन्नाले पुरानै होला, तर मैले चाहिँ एउटा नयाँ हो अनि मेरो लागि चाहिँ। अनि टक्क मैले यहाँ राखिसकेको छु साथीहरू, हेर्नुहोस् होइन साथीहरू। आज चाहिँ म एग करी बनाउँदैछु, देख्न सक्नुहुन्छ गाइस। साथीहरू अब चाहिँ म टक्क यहाँ प्याज पनि काट्दैछु होइन, टक्क प्याज यहाँ रेडी गर्दैछु, लसुनहरू ठिक्क पारिरहेको छु मैले, चप पनि गर्नु भयो। अब टक्क यसको लागि म प्याजहरू टक्क रेडी गर्छु होइन साथीहरू। यस्तै हो, अन्डा करी बनाउँदैछु क्या आज चाहिँ म साथीहरू होइन। अन्डा करी टक्क लगाएर होइन, टक्क अन्डा करीसँग होइन बनाउनु लागेको। टक्क अब ड्युटीबाट आइयो होइन, अब खाना बनाउनु पर्छ, त्यही त हो नि गाइजहरू होइन। तपाईँहरूलाई पनि त्यस्तै होला होइन, देख्न सक्नुहुन्छ। म अब यहाँ काट्दैछु टक्क लगाएर यसरी ट्याक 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 गरेर चप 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 हान्ने होइन। प्याजलाई चप गर्नुपर्छ साथीहरू यसरी होइन, पुरै प्याज चप हानिदिने, फाइन चप, ग्रेभी हुन्छ, खतरा ग्रेभी हुन्छ होइन साथीहरू। खतरा ग्रेभी बनाउनुपर्छ टक्क लगाएर यस्तै गोलभेडाको पिनेर हालेर नि प्याज टक्क ग्रेभी बनाउनुपर्छ कि साथीहरू होइन, टक्क लगाएर होइन। जे होस् न होइन, अलिक खत्रै होस् न, अलिक गेडाहरू बनाइसकेपछि होइन, भन्ने टाइपको होस् होइन, एउटा नखाउँदा मिठो भयो भने खाउँ खाउँ लाग्ने टाइपको होस् न गाइजहरू होइन। त्यस्तै हो, खाउँ खाउँ लाग्ने हुनु पऱ्यो, मिठो मिठो हुनु पऱ्यो होइन साथीहरू। त्यस्तै त हो नि अब, यस्तै हो। ड्युटीबाट आइरहेछ भर्खर, अब यहाँ खाना बनाउन लागिरहेछ होइन। अब म के के हुन्छ सबहरूलाई तपाईँहरूलाई फुल भिडियो देखाउने छु होइन। र जस्ताको तस्तै त्यस्ताको त्यस्तै भने जस्तै त्यस्तै भिडियो देखाउने छु हजुरहरूलाई म कुनै पनि स्किप नगरिकन भिडियोलाई पुरा हेरिदिनु होला, स्किप नगर्नु होला, त्यही भन्छु। कमी कमजोरी के छ त्यो राम्रोसँग भनिदिनु होला। कमी कमजोरी छ भने सुधारिनेछु, अर्कोचोटि राम्रो गरेर आउनेछु है साथीहरू। लसुन काट्न बाँकी छ अनि लसुन काट्दैछु है। लसुन टक्क म फाइन चप हान्छु पुरा यसरी होइन साथीहरू, पुरै फाइन चप गरेर खतरा पाराले होइन साथीहरू। गाइजहरू यस्तै त हो नि अब विदेशको जिन्दगी होइन, आयो खाना बनायो, यसो गऱ्यो उसो गऱ्यो, टाइम गइहाल्छ यताउता गर्दा गर्दै होइन साथीहरू। अरू भनेको त्यस्तै हो साथीहरू होइन, लसुनहरू चप हान्नुपर्छ पुरै होइन। यता पुरै मैले प्याज पनि काटिसकेको छु, अदुवा पनि काटिसकेको छु। म चाहिँ अब यता कटिङ पनि हान्दैछु होइन। हाम्रो पछाडि चाहिँ अन्डा पाकिरहेछ यता यसरी होइन। मेरो पछाडि चाहिँ अन्डा कुकरमा टक्क पाकिरहेछ नि, देख्नु भएको छ नि गाइजहरू। टक्क मलाई प्याज लसुन पनि पुरै चप हानिदिइसकेको छु कि, पुरै चप हानिदिइसकेको छु, फाइन चप, जस्तो तस्तो होइन, फाइन चप क्या गाइजहरू। म चाहिँ गोलभेडालाई यसलाई पिनेर बनाउँछु है, यो चाहिँ यसरी काटेर। अब चाहिँ म पुरै एकछिनमा पिनेर होइन, ग्रेभी हुन्छ नि त, पिनेर चाहिँ बनाउँछु म टक्क यसरी काट्ने होइन, यसलाई अनि पिन्ने क्या, अनि पिन्दाखेरि ग्रेभी पनि हुन्छ नि त, धेरै त्यो गर्नु पनि परेन होइन। यसरी पिनिसकेपछि ग्रेभी हुन्छ कि साथीहरू होइन। र टक्क लगाएर पिनेपछि चाहिँ ग्रेभी हुन्छ होइन, टक्क अनि ग्रेभी पनि खतरा हुन्छ क्या यसरी। यो अलिक पिन्दै पिनिरहेको नि क्या ठुलो भयो जस्तो छ। टक्क होइन गोलभेडा पिनेर खतरा बनाएर। सो साथीहरू गोलभेडा यसरी पिनिन्छ होइन, यसलाई ग्रेभी हाल्नु बनाउनु पर्छ, ग्रेभी दामी हुन्छ है, दामी ग्रेभी हुन्छ यो अन्डा। अब मैले अन्डा राखेको अघि नै देखाएको थिएँ, अब अन्डा पनि पाइसक्यो होला साथीहरू होइन। अन्डा टक्क यहाँ रेडी नै भइसकेको छ कि मेरो पुरा नै अन्डा लगभग पाकिसकेको छ। मैले यसो विचार गर्दाखेरि मेरो होइन बुझाइअनुसार चाहिँ पाके जस्तो लाग्यो। टक्क मैले प्याजहरू ड्याङ्ग रेडी गरेर टक्क राखिसकेको छु होइन तपाईँहरूलाई। आज होइन अन्डा करी पकाउने तयारी छ है मेरो चाहिँ। सो साथीहरू अब अन्डा म चढाउन लागिसकेको छु, टक्क लाएर अन्डा यस्तै मस्त पाकिसकेको रहेछ होइन। अन्डाको यो बोक्रा निकालेर होइन निकाल्नु पऱ्यो नि त, यसको बोक्रा गुदी भित्रको गुदी चाहियो हामीलाई होइन, बोक्रा होइन नि त गुदी चाहियो नि त साथीहरू। यसरी निकाल्नुपर्छ होइन, ट्याक्क लाएर ठ्याक ठ्याक हान्ने, ठ्याक ठ्याक स्वाट्ट आउँछ, यहाँको उयो हुन्छ, यहाँबाट स्वाट्ट गर्ने एकैचोटिमा आउँछ है गाइजहरू। यसरी बोक्रा पनि निकालेर मैले टक्क यहाँ रेडी गरिसकेको छु होइन। टक्क लाएर यहाँ टक्क थालमा ड्याङ्ग देख्न सक्नुहुन्छ प्याज लसुन खोर्सानी अन्डा होइन टक्क एकरी स्पेसल छ है हाम्रो स्पेसल भन्नु कि अब के भन्नु होइन, आजको स्पेसल होइन गाइजहरू, आजको स्पेसल यस्तो छ, यस्तै हो जिन्दगानी भनेको केही छैन, यस्तै हो। भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला। यसरी खाना बनाउनु पर्यो, के गर्नु पर्यो होइन, गाह्रो छ यसरी खाना बनाउनु पर्छ होइन। दिनभरि ड्युटी के गर्ने होइन, नुन आयो खाना बनायो होइन, अल्छी लाग्छ होइन साथीहरू, फेरि बनाउनै पर्यो, खानै पर्यो, नखाए भोक लाग्छ, त्यही पनि अल्छी लागे पनि बनाउनै पर्यो होइन। परदेशी जिन्दगी यस्तै हुँदो रहेछ। अब घरमा भए पो आमाले बनाएर राखिदिन्छ होइन, दिदीबहिनीले बनाएर राखिदिन्छ, भन्नुमा त केही हुँदैन। साथीहरू होइन, तपाईँहरूको पनि त्यस्तै हालत होला, त्यस्तै हो।
यहाँ टक्क तेल पनि मैले राखिसकेको, टक्क भनौँ तेलमा अन्डा हालेर फ्राई गर्छु। अन्डा फ्राई गरेर अनि त्यसपछि चाहिँ अनि प्याज फ्राई गरेर अनि टक्कै फ्राई हालिदिइसकेको छु है मैले। अन्डा पुरा फ्राई गरेर यसलाई ड्राई बनाएर गर्ने हो क्या। हाम्रो किचन चाहिँ यस्तो छ है, पुरा यस्तै छ हाम्रो किचन चाहिँ। यस्तो छ, यतापट्टि कुलर भयो, यता चाहिँ वासिङ मेसिन। फ्राई पनि गर्दैछु म टक्कै यसरी। मेरो चाहिँ प्याज फ्राई हुँदैछ यहाँ। अनि यो पुरै तयारी भएको पनि देखाउने छु। र आज म चाहिँ अब अन्तिम अन्तिमतिर नै छौँ क्या हामी। के कस्तो लाग्छ होइन हजुरहरूलाई भिडियो होइन, राम्रो लाग्छ भने राम्रो लाग्छ भनिदिनु होला, नराम्रो भने सुधार्नु पक्ष छ भने सुधार्नु पक्षमा भनिदिनु होला होइन। सो म चाहिँ ट्राई मात्रै गरेर हो, यसो सिक्दैछु होइन। सो राम्रो लाग्यो यसो सेयर लाइक सब्सक्राइब सबै गरिदिनु होला है। मेरो यो अब अन्डा करी लगभग लगभग रेडी नै भइसकेको छ। अब टक्क ग्रेभी बनाउँछु अनि र त्यही हो होइन, रेडी नै भइसकेको छ लगभग होइन। अरू त यस्तै हो। अब आज टक्क यति नै हो आजको लागि चाहिँ। के कस्तो लाग्छ हजुरहरूलाई? मैले यो टक्क प्याज स्याज सबै फ्राई गरेर टक्क भएर आइसकेको छ। अब चाहिँ यो टमाटर हाल्छु अनि त्यसपछि मेरो तयारी हुन्छ। अनि हेर त्यसपछि है, अनि त्यही हो। अब मैले अब टक्क मसला राख्दैछु होइन। अब मेरो मैले गोलभेडा पनि हालिदिइसकेको छु। अब यसमा टक्क यसलाई उमालेर 10-15 मिनट उमालिदिने अनि टक्क रेडी हुन्छ। त्यसपछि अनि ग्रेभी मस्त बन्छ क्या। मैले यस्तो ग्रेभी बनाउनु खोजेको कि अघि नै गोलभेडा पिनेर टक्क लगाएर चाहिँ होइन, यस्तो ग्रेभी बनाउनु खोजेको। अब यसमा मसला राखिदिन्छु। अनि आजको लागि चाहिँ यति नै गाइजहरू, आजको लागि चाहिँ यति नै। भिडियो हेरिदिनु होला, मन परे सेयर लाइक कमेन्ट सबै गरिदिनु होला र कमी कमजोरी के छ तपाईँहरूले यसो भनिदिनु होला। जस्ट नेक्स्ट टाइम राम्रो गर्नेछु र नराम्रो आज केही कमी चाहिँ भोलि सुधारिनेछु पक्कै पनि साथीहरू।